विपद वा सङ्कटको परिस्थितिमा देखा पर्न सक्ने पानीजन्य रोगहरूको उपचारार्थ मुलुकको जुनसुकै स्थानमा तत्कालै आपतकालीन स्वास्थ्य क्लिनिक स्थापना गरी सेवा पुर्याउने आधारभूत तयारी नेपाल रेडक्रसले सम्पन्न गरेको छ। आपतकालीन अस्पताल सञ्चालन प्रक्रियाको निर्देशिका तयार भइसकेको र सो अनुसार खटिने प्राविधिकहरू र बन्दोबस्तीकर्ताहरूका लागि पहिलो चरणको तालिम सम्पन्न भइसकेको नेपाल रेडक्रस सोसाइटी स्वास्थ्य सेवा विभागका निर्देशक मोना आर्यले जानकारी दिनुभयो। यस्तो आपतकालीन सेवाका लागि नेपाल सरकारसँग सहमति पत्रमा सम्झौता भइसकेको छ भने क्यानेडियन रेडक्रस लगायतका विभिन्न सोसाइटीहरूबाट पहिलो चरणको खटाइका लागि परिचालन खर्च प्राप्त हुने निश्चित भइसकेको छ। यसै क्रममा विभिन्न अस्पतालका स्वास्थ्यकर्मी र रेडक्रसका स्वयंसेवकहरूले गत सोमबारदेखि चितवनमा ५ दिने तेस्रो तथा अन्तिम चरणको तयारी तालिम पूरा गरी फिल्ड अभ्यासमा जुटेका छन्। 3 दिनसम्म सञ्चालन हुने फिल्ड अभ्यासको क्रममा मोडल अस्पताल, पाटन अस्पताल र वीर अस्पताल न्याम्सका चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीहरू, रेडक्रसका कर्मचारी तथा स्वयंसेवकहरूले विभिन्न चरणको तालिमको क्रममा सिकेका विषयहरूलाई कृत्रिम घटना अभ्यासमा प्रदर्शन गरेका थिए।